छोक गर्नुपर्ने हो, तर फेरि महिनाको दुई दुईपल्ट त्यो गर्दाखेरि अलिकति नयाँहरूलाई गाह्रो होला भनेर। खास आजको दिनमा चाहिँ अब चोय साधनाहरू गर्ने राम्रो हुन्छ है। अब खान्डो ज्ञानहरू अलिक ठाउँ ठाउँमा त अब छमा ཉམས ལེན गर्ने भने छमा चोय गर्छ नि त, त्यसो गर्दा राम्रो हुन्छ। अनि आजको दिनमा पनि हामीले अब मेन गुरु रिम्पोछेको दिन आज है, खान्डो र गुरु रिम्पोछेको दिन। अनि अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि गुरु रिम्पोछेलाई चाहिँ हामीले साङ्गे निपा भनिन्छ, दोस्रो बुद्ध है। अब गुरु रिम्पोछे कसरी दोस्रो बुद्ध भयो भन्दाखेरि तपाईँहरूलाई म यहाँ इतिहास सुनाउन चाहन्छु। बुद्ध स्वयंले के भन्नुभयो त्यो इतिहास सुनाउन चाहन्छु। उग्युर छल लुङ तेम्बे दोलेस यी दो नाम सुन्दा साङ्गे गिरो भन्छ गुरु रिम्पोछेले साङ्गे निपा साङ्गे निपा लगु हो ती इमी ग्युमसेन दी त ང་ཚོ མཁྱེན དགོས རེད བ། हामी थाहा पाउनु पऱ्यो नि किन चाहिँ गुरु रिम्पोछे चाहिँ दोस्रो बुद्ध भयो भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो नि त। अब उग्युर छल लुङ तेम्बे दोलेस त्यो सूत्रमा के भन्नुभएको छ भन्दाखेरि चाचोक ढोङ्खिर दु सिङसाला सुङ सिकी पर्दु सेमल चेते चोमदेन दे कुनेल बे छुल तेन्दे सेङ्गे न्यालताबगी जोगे साला भाब्दे सिमने खोर्सी बोताला काचल पास। चोमदेन दे सँगै चोमदेन दे न्याङले दाखा लामा कप्सले है बुद्ध परिनिर्वाण लिने बेलामा चाहिँ अनि साला सुङ नाम गरेको रुखको मुनि चाहिँ उहाँ चाहिँ अनि परिनिर्वाणको मुद्रामा के भन्दो रहेछ चाहिँ सेङ्गे न्यालताब सिक्दा सिंह सुतेको आसन भन्छ यसरी दायाँपट्टि यसरी सुत्ने, यो हात चाहिँ यहाँ माथि खुट्टा सिधा राखेर तपाईँहरूले बुद्ध परिनिर्वाण हुनुभएको मुद्रा देखेको छ नि होइन? हो त्यो त्यस्तो मुद्रामा बस्नुभएको। हामी पनि सुत्ने बेलामा यसरी सुत्नुपर्छ भने सबभन्दा राम्रो। हाम्रो शरीरको के हो त्वचा सेदाङ तिमुख यो फेल्सी गर्ने पनि सुत्ने तरिका पनि फेल्सी गर्दछ नि। त्यो भ्यागुता नालीमा लडेको जस्तो खुट्टा पनि त्यहाँ गरेर मुडेर तोडेर सुत्यो भने चाहिँ के हो ढेसा फेल्सी गर्छ भनेर चाहिँ सबैसँग सुत्छ नि मान्छे होइन। सबभन्दा राम्रो सुत्ने मुद्रा चाहिँ के हो? यसरी बुद्ध बित्नुभएको जस्तै गरेर यसरी देखेको छ नि, बुद्ध यसरी दाहिनेपट्टि यसरी सुतेको छ नि त। त्यसरी सुत्दा चाहिँ हाम्रो सेरा फेल्सी गर्छ भन्छ है। अनि मर्ने बेलामा पनि यसरी मर्न सक्यो सबभन्दा राम्रो। थुक्दमहरूमध्ये सबभन्दा राम्रो थुक्दम पनि त्यो हो, सिङ्गी न्याथाप त्यो भन्नु छ क्या। साङ्गे पनि त्यसरी बसेको बेलामा चाहिँ खोर सिपो साङ्गेको सभा चेलाहरूलाई चाहिँ बुद्धले के भन्नुभयो भने के खोर सिपो नाम न्यन्छिस, तिमीहरू मेरो चारजना सभाहरू मेरो कुरा सुन भन्नुभएको छ है। दादा बर्दो के नामलाई दिगे चेस, म पहिल्यैबाट अहिलेसम्म तिमीहरूलाई चाहिँ यस्तो बनेको थियो। ཆོས ཐམས་ཅད ནི མི་རྟག་སྟེ སྒྱུ་མ हो। सबै धर्महरू चाहिँ अनित्य हो, सबै धर्महरू चाहिँ माया हो,